ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ म छु नि, एउटा वाक्य हजारौं सान्त्वना। म छु नि, एउटा वाक्य हजारौं सान्त्वना। एउटा पुरुषले आफ्नो सबै तनाव तब बिर्सिन्छ जब उसको मन पर्ने उसलाई अँगालो हाल्छिन् र भन्छिन्, म छु नि। एक आत्मिक विश्लेषण, एक ध्यान र आत्मसाक्षात्कारको दृष्टिकोणबाट म छु नि, एउटा वाक्य हजारौं सान्त्वना भन्ने अभिव्यक्ति केवल शब्द होइन, आत्माको गहिरो स्पन्दन हो। जब यो वाक्य साँचो प्रेम, करुणा र उपस्थितिको भावले उच्चारण हुन्छ, त्यस क्षण मानिसको मनमा रहेको सबै तनाव, डर, असुरक्षा हराउँछ। यो वाक्य बाह्य सान्त्वना मात्र होइन, आन्तरिक शान्तिको द्वार हो, जहाँ आत्मा स्वयंलाई सुरक्षित, पूर्ण र ईश्वरसँग नजिक महसुस गर्छ। योग, ध्यान र आत्मसाक्षात्कारको दृष्टिले हेर्दा म छु नि भन्नु चेतनाको स्मरण हो। त्यो अमर शक्ति जुन सधैँ हाम्रो भित्र विद्यमान छ र जसले जीवनका सबै पीडा र अशान्तिलाई रूपान्तरण गर्ने क्षमता राख्छ। एउटा पुरुषले आफ्नो सबै तनाव बिर्सिन्छ जब उसको मन पर्ने उसलाई अँगालो हाल्छिन् र भन्छिन्, म छु नि। यस वाक्यको सामान्य अर्थ, यो वाक्य केवल प्रेमको क्षणिक अभिव्यक्ति होइन, आत्माको गहिरो अनुभव हो। प्रेमको स्नेह र अपनत्वले मनको बोझ हराउँछ। जब हृदय साँचो प्रेम र करुणाको ऊर्जाले भरिन्छ, तनाव भय र थकान स्वाभाविक रूपमा विलीन हुन्छ। त्यो क्षणमा मन शान्त हुन्छ र आत्माले विश्राम पाउँछ। म छु नि भन्ने वाक्य शारीरिक मात्र होइन, भावनात्मक सुरक्षा हो। यो शब्द आत्मिक उपस्थितिको प्रतीक हो। जसरी भगवानले आफ्ना भक्तलाई भन्छन्, डर नमान, म सधैँ तेरो साथमा छु। त्यसरी यो वाक्यले शरीर होइन, आत्मालाई ढुक्क बनाउँछ। बाह्य तनाव होइन, आन्तरिक शान्ति प्रदान गर्छ। प्रेमको ऊर्जा शक्ति। प्रेम आत्माको शक्ति हो जसले भय, असुरक्षा र पीडालाई रूपान्तरण गर्छ। साँचो प्रेम कुनै स्वार्थ, अपेक्षा वा शक्तिमा आधारित हुँदैन। यो आत्माबाट निस्कने दिव्य कम्पन हो जसले मनलाई हलुका र हृदयलाई उज्यालो बनाउँछ। म छु नि भन्ने वाक्य केवल मानवीय सान्त्वना होइन, दैविक उपस्थितिको प्रतीक हो। जसरी भगवानले भक्तलाई भन्छन्, डर नमान, म त तेरो साथमा छु। यसरी नै यो वाक्य प्रेमको मुखबाट निस्किँदा आत्मालाई सुरक्षा, भरोसा र स्थिरताको अनुभव गराउँछ। त्यो क्षण प्रेम ऊर्जाको प्रवाहले मनको सबै कम्पन शान्त बनाउँछ र मानिस बाह्य परिस्थितिमा होइन, भित्री शान्तिमा टेकेको महसुस गर्छ। अहङ्कारको विलय। प्रेमको अँगालोले म र तँ बीचको भिन्नता मेटाउँछ। त्यो क्षणमा न दिनेको भावना रहन्छ, न लिनेको। केवल एक आत्मिक प्रवाह बन्छ जसमा दुई चेतनाको एकै धुनमा मिसिन्छ। जब प्रेम शुद्ध र स्वार्थरहित हुन्छ, अहङ्कार स्वाभाविक रूपमा गल्छ, किनभने अहङ्कार विभाजनमा बाँच्दछ र प्रेम एकत्वमा। त्यही क्षण आत्मा एकत्वमा विलीन हुन्छ। शरीर मन सीमित रहँदा समेत चेतना अनन्तसँग जोडिन्छ। यस्तो अवस्था नै समाधिको झिल्को हो, जब म हराउँछ र केवल हामी वा एकत्व मात्र बाँकी रहन्छ। उपस्थितिको शक्ति। म छु नि केवल शब्द होइन, उपस्थिति हो। यो वाक्य बोलेर होइन, अनुभूत गरेर अर्थपूर्ण हुन्छ। जब यो प्रेम र करुणाको स्पन्दनबाट निस्किन्छ, यसले मनमा अदृश्य शान्ति र भरोसाको तरङ्ग फैलाउँछ। जसरी ध्यानमा साधक वर्तमान क्षणमा पूर्ण रूपमा डुब्छ, त्यसरी नै प्रेममा पनि पूर्ण उपस्थितिको अनुभूति हुन्छ। न अतीतको पश्चाताप, न भविष्यको चिन्ता, केवल अहिलेको गहिरो बोध। त्यो क्षण आत्माको चेतना जाग्छ, मनको तरङ्ग स्थिर हुन्छ र हृदयमा शान्तिको प्रकाश फैलिन्छ। दैवी सान्त्वना। जसरी भगवानको शरणमा भक्तले शान्ति पाउँछ, त्यसरी नै प्रेममा म छु नि भन्नु आत्माको सान्त्वना हो। त्यो वाक्य बाह्य तनाव होइन, आन्तरिक शान्ति जगाउँछ। जसरी भगवानको शरणमा भक्तले शान्ति पाउँछ, त्यसरी नै प्रेममा उच्चारण गरिएको म छु नि आत्माको गहिरो सान्त्वना हो। यो वाक्य केवल मानवीय सहानुभूति होइन, दैवी करुणाको स्वर हो, जो आत्माको गहिराईसम्म पुग्ने मनका घावहरू निको पार्छ। जब यो भावना साँचो प्रेम र करुणाबाट निस्किन्छ, त्यो क्षण बाह्य तनाव, भय र एक्लोपन मेटिन्छ र भित्री शान्तिको उज्यालो फैलिन्छ। म छु नि भन्ने वाक्य वास्तवमा ईश्वरको वाणी जस्तै हो, जो हाम्रा मनका आँधी तुफानलाई थामेर हृदयमा निशब्द शान्ति जगाउँछ। आत्मज्ञानको मार्ग। साँचो प्रेम स्वार्थरहित हुन्छ। म छु नि आत्माको आवाज पनि हुन सक्छ, स्वयंभित्रको चेतनाको सम्झना। साँचो प्रेम स्वार्थरहित हुन्छ। त्यो प्रेम न अपेक्षामा आधारित हुन्छ न स्वामित्वमा, बरु त्यस्तो प्रेम आत्मिक सहअस्तित्वको रूप हो, जहाँ दुवै आत्मा एक अर्कामा परम सत्यको झल्को देख्छ। म छु नि आत्माको आवाज पनि हुन सक्छ। यो वाक्य केवल बाहिरको व्यक्ति होइन, स्वयं अन्तरात्माको सन्देश हो, जसले भन्छ, तँ एक्लो छैनस्, म त सधैँ तिमीभित्र छु। स्वयंभित्रको चेतनाको सम्झना नै आत्मज्ञानको आरम्भ हो। जब मानिसले बाहिरी होइन भित्रको म छु भन्ने चेतनालाई चिन्दछ, त्यो क्षण आत्म साक्षात्कारको ढोका खोल्छ, जहाँ प्रेम, शान्ति र ईश्वर सबै एकै अस्तित्वमा विलीन हुन्छ। अन्तिम सार। म छु नि भन्ने वाक्य केवल सान्त्वना होइन, यो आत्माको उपस्थितिको घोषणा हो। जब यो वाक्य साँचो भावना, प्रेम र करुणासँग उच्चारण हुन्छ, त्यो क्षणमा मानिसको तनाव, भय र पीडा हराउँछ र आत्मा शान्तिको स्पर्श अनुभव गर्छ। प्रेम केवल शारीरिक स्पर्श होइन, यो आत्माको आलिङ्गन हो, जसले हृदय र चेतनामा स्थायी शान्ति जगाउँछ। निष्कर्ष। प्रेम आत्मा साक्षात्कारको सेतु हो, पुल हो। साँचो प्रेमले केवल सम्बन्धलाई मात्र होइन, आत्मालाई पनि उजागर गर्छ र चेतनालाई उच्च बनाउँछ। अँगालो केवल शरीरको स्पर्श होइन, आत्माको आलिङ्गन हो। प्रेम र करुणाको साथमा गरिएको आलिङ्गनले मन र आत्मामा गहिरो सुरक्षा र शान्ति प्रदान गर्छ। म छु नि भन्नु ईश्वरको स्वर जस्तै हो। यो शब्द केवल बाह्य होइन, आत्मिक उपस्थिति हो, जुन सधैँ हाम्रो भित्र प्रतिध्वनित हुन्छ र हामीलाई भरोसा, सुरक्षा र शान्तिको अनुभूति गराउँछ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।